हामीले ट्रेडिङ करियरमा एउटै स्ट्राटेजीमा स्टिक रहने हो कि टाइम बित्दै गएपछि चेन्जेस पनि ल्याउनुपर्छ? तपाईँले स्टिक रहनु भन्नुहुन्छ स्ट्राटेजीमा, तर जहिले नयाँ कुरो हालेको हालै गर्नुहुन्छ भनेर मलाई एकजनाले मेसेज गर्नुभएको थियो। हामीले एउटै स्ट्राटेजीमा स्टिक रहनुपर्छ कि हामीले स्ट्राटेजी चेन्ज गर्दै गर्नुपर्छ समय बित्दै गएपछि भनेर तपाईँहरूले चाहिँ कसरी बुझ्नुहुन्छ? मैले चाहिँ तपाईँहरूलाई के भन्न खोजेको भने स्टिक टु वान स्ट्राटेजी भनेको चाहिँ के हो भने तपाईँहरूले जुन तरिकाले ट्रेड लिनुहुन्छ, जुन कन्सेप्ट सिक्नुभएको छ, जस्तै मानौँ मैले आइसिटी सिक्छु भनेपछि मैले आइसिटी जुन कन्सेप्ट सिकेको छु यसभित्र पनि धेरैवटा तरिकाहरू हुन्छन्। तपाईँहरूलाई थाहा नै छ मोडलहरू थुप्रो थुप्रो हुन्छ। 2023को नयाँ मोडल छ, 2022को नयाँ मोडल छ, 2021को नयाँ मोडलहरू छन्। त्यसपछि आउँछ एएमडी भन्ने जुन छ त्यो कन्सेप्ट बेग्लै छ। अनि अर्को कुरो छ तपाईँको एमएमएक्सएम भन्ने मोडल छ। हो, यिनीहरू भनेको चाहिँ एक एकवटा मोडल हो। यदि तपाईँले 2021, 2022, 2023 मोडल युज गर्दै हुनुहुन्छ कुनै मध्ये एउटा भने त्यहाँबाट अर्कोमा सिफ्ट गर्नुभयो भने चाहिँ अब त्यो फेरि नयाँ कुराहरू लर्न गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ स्ट्राटेजी सिफ्ट भएको भन्न सकिन्छ। जस्तै मानौँ तपाईँले चाहिँ आइसिटी ट्रेड गर्नुहुन्छ, आइसिटी कन्सेप्ट बुझ्नुभएको छ, fair value gap, order block, breaker ब्लकहरूमा चाहिँ ट्रेड लिनुहुन्छ, कन्सेप्ट त्यो बुझ्नुभएको छ भने र यदि तपाईँ चाहिँ डाइरेक्टली अब यहाँदेखि मलेसियन एसएनआरमा जानुभयो भने त्यो चाहिँ एउटा कन्सेप्ट पनि जम्प भयो, स्ट्राटेजी पनि जम्प भयो। तर एउटा स्ट्राटेजी छ, ठुलो टाइम फ्रेम चाहिँ मेरो 4 आवर हो, सानो टाइम फ्रेम चाहिँ 15 मिनट हो। म इन्ट्री गर्छु फेयर भ्यालु ग्यापमा कि त लिक्विडिटी जोनमा भन्यो भने यो मेरो एउटा स्ट्राटेजी भयो। अब यहाँभित्र मैले टाइम बित्दै गएपछि सुरुमा जसरी ट्रेड गर्थेँ त्यसरी नै ट्रेड गर्ने कन्सेप्ट त त्यही हो, स्ट्राटेजी त त्यही नै हो। तर भित्र गर्दै जुन मैले यत्रो 1 वर्ष 2 वर्षमा जुन ट्रेड गर्छु, जुन मैले जर्नल बनाएको छु, त्यहाँ अब मैले एनालाइसिस गर्छु नि त। एनालाइसिस गरेपछि मैले त्यहाँ के देख्छु भने कस्तो कस्तो बेला मैले ट्रेड गर्नुपर्ने रहेछ, कस्तो कस्तो बेला मैले ट्रेड नगर्नुपर्ने रहेछ थाहा हुन्छ। जस्तै सुरु सुरुमा मैले हेर्ने हो भने मैले यो जुन एउटा सेसन मैले बनाएको थिइनँ, बिहानदेखि रातभरिसम्म म 2 बजे, रातिको 2 बजे पनि म चार्ट हेर्दै बस्थेँ। त्यसपछि मैले जुन आफ्नो एनालाइसिस छ, जुन मेरो जर्नल छ, त्यो जर्नल हेरेर मैले के थाहा पाएँ भने जुन एउटा स्पेसिफिक टाइम विन्डो हुन्छ त्यो टाइम विन्डोमा मात्र बनेको सेटअपले चाहिँ एकुरेसी दिँदो रहेछ भनेर मैले एउटा स्ट्रिक्ट एउटा टाइम विन्डो बनाएको हो होइन। लन्डनको किल जोन स्टार्ट भएदेखि तपाईँको न्युयोर्कको किल जोन बन्द हुन्जेलसम्म चाहिँ मेरो त्यो एउटा टाइम विन्डो मैले बनाएको। अब त्यो टाइम विन्डो बनाइसकेपछि अब अझै ट्रेड गर्दै गएँ। त्यसपछि मैले के देखेँ भने न्युजको टाइममा मैले जुन जहाँ जहाँ ट्रेड लिन्छु त्यहाँनिर जुन फेयर भ्यालु ग्याप हुन्छ तिनीहरू रेस्पेक्ट गर्दैन, किनकि न्युजको टाइम भनेको एकदम भोल्टाइल हुने बेला हो। तर त्यो बेला चाहिँ यसरी फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट नगरेको कारणले मैले अब के गर्न थालेँ भने न्युज हुन्छ भने त्यसको 1 घन्टा अगाडि र अर्को झन् मेजर न्युजहरू हुन्छन् अरू जुन एनएफपीहरू छ भने 3 घन्टा अगाडि ट्रेड नलिने वा त्यो डे नै स्किप गर्ने भनेर त्यसरी मिलाएको। अब कतिपयले देख्नुहुन्छ मेरो टेक्निकल्ली पनि हामीले धेरैवटा इम्प्रुभमेन्ट ल्याउन सक्छौँ। त्यो चाहिँ के हो भने जस्तै मैले जर्नलिङ गर्दै जाँदाखेरि मैले के देखेँ भने मैले जस्तै जर्नल बनाउँदाखेरि र मैले त्यो ट्रेड किन लिएँ भन्दाखेरि म कति डिस्प्लेसमेन्ट भएको थियो भनेर पनि त्यो रेकर्ड गर्छु। ह्युज डिस्प्लेसमेन्ट थियो कि मिडियम थियो कि मिनिमल थियो होइन। कहिलेकाहीँ एक पिप्सले, जस्तै एक पिप्सले भनौँ तपाईँको अलिकति एउटा प्राइस मुभमेन्ट, जस्तै हामीले कुनै दुईवटा क्यान्डलको बिचको ग्याप हेर्दाखेरि यो क्यान्डल चाहिँ 122 छ, यो क्यान्डल चाहिँ 123 छ, भनेपछि बिचमा एक पोइन्टको ग्याप छ। हो, त्यस्तो खालको पनि कहिलेकाहीँ फेयर भ्यालु ग्याप बनेको हुन्छ। र त्यो बेला इन्टर गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु त्यसलाई चाहिँ as a minimal fair value gap भनेर रेकर्ड गर्ने गरेको छु। र यदि ह्युज भएको छ भने ह्युज भइहाल्यो, कहिलेकाहीँ ठुलो क्यान्डल बनिन्छ नि, ठुलो क्यान्डलको ग्याप बन्यो भने त्यसलाई ह्युज डिस्प्लेसमेन्ट, मिडियम छ भने कहिलेकाहीँ सानोतिनो बनेको छ भने मिडियम डिस्प्लेसमेन्टमा त्यसरी रेकर्ड गर्छु म जर्नलमा। र मैले त्यो रिभ्यू गर्दाखेरि मैले के देखेँ भने जुन चाहिँ ह्युज डिस्प्लेसमेन्ट भएको बेला छ, ह्युज डिस्प्लेसमेन्ट जुन बेला भएको छ त्यो बेला चाहिँ म्याक्सिमम् विन भएको छ। अब यति देखिसकेपछि पनि अब त्यही स्ट्राटेजीमा स्टिक रहने, मैले सुरुमा जे सिकेको थिएँ एउटा फेभर ग्याप बन्ने बित्तिकै इन्टर गर्ने भन्ने होइन नि त। जर्नलले भन्दैछ नि त मलाई डिस्प्लेसमेन्ट चाहिँ ह्युज भएको बेला वा मिडियम भएको बेला चाहिँ विन छ, मिनिमल डिस्प्लेसमेन्ट छ भने त्यहाँनिर फेरि स्टपलस हानेर अनि बल्ल चाहिँ डिस्प्लेसमेन्ट ह्युज दिएर गएको छ भनेर मैले त्यो देखेपछि नै मैले अनि स्टप हन्ट भन्ने रुल्स बनाएको हो। म कहीँ इन्ट्री गर्छु भने त्यहाँबाट पनि कुनै स्टप लस लिनु पऱ्यो, एउटा कुनै कतै स्टप लस हन्ट होस् भन्ने रुल्स मैले त्यसरी ल्याएको हो। र यो भनेको त रुल्सहरू हो, स्ट्र्याटेजी त चेन्ज छैन नि त। यो भनेको जस्ट एउटा रुल्स चेन्ज मात्र हो, स्ट्र्याटेजी चेन्ज छैन, स्ट्र्याटेजी सेम त्यही नै हो। 4 आवर मेरो ठुलो टाइम फ्रेम, सानो टाइम फ्रेम 15 मिनट, इन्ट्री गर्छु म फेयर भ्यालु ग्यापमा कि त लिक्विडिटी जोनहरूमा। र सुरुमा मैले इन्ट्री गर्नुभन्दा अगाडि के हेर्छु, मार्केट स्ट्रक्चर हेर्छु, अर्डर फ्लो हेर्छु, बाई गर्ने कि सेल गर्ने डिसिजन त्यहाँबाट लिन्छु, अनि मात्रै चाहिँ म अर्डर प्लेस गर्छु। फेयर भ्यालु ग्याप बन्ने बित्तिकै पनि म बाई हेर्दिनँ, सेल हेर्दिनँ, सुरुमा ट्रेन्ड हेर्छु, अर्डर फ्लो हेर्छु। हो, यो त चेन्ज भएको छैन, डे वानदेखि नै यही छ स्ट्राटेजी मेरो। त्यही भएर धेरै कन्फ्युज नहुनु। तपाईँहरूलाई मैले एउटा कसरी बुझ्नु भएको छ भने मैले चाहिँ एउटा कुरा सिकेँ होइन, जस्तै मैले तपाईँलाई एउटा मोडल सिकाइदिएँ र त्यही मोडलमा स्टिक रहेर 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 चाहिँ मैले चाहिँ पुरै मेरो लाइफ टाइम कटाउने भनेर सोच्दै हुनुहुन्छ। हो, गर्ने त त्यही नै हो, त्यही मोडलमा हो। तर तपाईँहरूले जर्नल गर्दै गएपछि तपाईँले एक्स्ट्रा कुरा सिक्न सक्नुहुन्छ नि त, तपाईँको लागि कस्तो फेभर गर्छ। अब म भनेको अलिकति स्लोली ट्रेड गर्छु, 15 मिनट भनेपछि अलिकति स्लो नै हो है, त्यति धेरै डेली ट्रेडहरू भेटिँदैन। तर कतिपयले चाहिँ 1 आवरलाई बनाउनुहुन्छ होला आफ्नो ठुलो टाइम फ्रेम, वा भनौँ तिनवटा टाइम फ्रेम हेर्ने गर्नुभएको छ कसैले भने 1 डे 1 our 5 minute हेर्ने गर्नुभएको छ भने त्यो त अब तपाईँहरूले एक्स्ट्रा बढी कुरो निकाल्न सक्नुहुन्छ नि त, किनकि तपाईँको इन्ट्री भनेको 5 मिनटमा हुन्छ। कोही कोहीले 1 मिनटमा पनि इन्ट्री लिने मैले देखेको छु। त्यही भएर मैले चाहिँ 4 आवरमा गर्छु र तपाईँहरूले चाहिँ अलिक बढी ट्रेड पाउनु 1 आवरमा गर्नुहुन्छ भने स्ट्राटेजी एउटै होला, तरिका एउटै होला, फेयर भ्यालु ग्याप र लिक्विडिटी जोन, तर तपाईँले टाइमलाई नै बेग्लै युज गर्दै हुनुहुन्छ, टाइम फ्रेमै बेग्लै युज गर्दै हुनुहुन्छ भने त तपाईँहरूले एक्स्ट्रा कुरो अरूमा ध्यान दिनुपर्ने हुन्छ, तपाईँ नयाँ कुरो थाहा पाउनुहुन्छ कि त्यस्तो भन्न खोजेको हो। इम्प्रुभमेन्ट चाहिँ ल्याउनुपर्छ। हामीले जर्नलमा देखि देखि यसले यो तरिकाले गर्दाखेरि आएको काम गरिरहेको छैन भनेर थाहा पाइसकेपछि त्यसैमा स्टिक रहने भने यो त एउटा जानी जानी लस गर्नुको हो नि त। तपाईँले आफूलाई चाहिँ जो इम्प्रुभमेन्ट हुनबाट रोकिरहनु भएको छ नि त, किनकि तपाईँको माइन्डमा के छ भने हामीले स्ट्राटेजी चेन्ज गर्नु हुँदैन भन्ने तपाईँको त्यो कन्सेप्ट छ। स्ट्राटेजी हामीले त चेन्ज गरेको होइन, हामीले इम्प्रुभ गरेको। इम्प्रुभ गर्नु र चेन्ज गर्नुमा धेरै फरक छ। यदि कसैको एउटा प्यारेन्ट्सको छ, एउटा छोराछोरी चाहिँ बिग्रियो भने उसलाई इम्प्रुभ गर्नु पर्छ नि त, उसलाई चेन्जै गर्नु त होइन, गएर साटेर चाहिँ अर्को छोरा ल्याउने अर्को ल्याउने त हुँदैन। अनि तपाईँको पार्टनरको कुरो पनि भइहाल्यो, यदि केही छ उसको केही कमी कमजोरी छ भने उसलाई इम्प्रुभ गर्न सकिन्छ। इम्प्रुभ गर्नु भनेको र अब बेग्लै अर्कै चाहिँ वाइफ ल्याउनु भनेको चेन्ज गर्नुमा फरक छ नि त। इम्प्रुभ गर्नु र चेन्ज गर्नुमा फरक छ, त्यसरी बुझ्नु। एउटा जुन बिजनेस स्टार्ट हुन्छ सुरुमा जुन मान्छेहरूले स्टार्टअप गर्दाखेरि एउटा जुन बिजनेस मोडल बनाएको हुन्छन्, जुन स्ट्राटेजी बनाएका हुन्छन्, कसरी मार्केट सर्वे गर्ने, कसरी सेल गर्ने, कसरी डिस्ट्रिब्युट गर्ने, डिस्ट्रिब्युसन च्यानलहरू जुन बनाएको हुन्छन् बिजनेसमा, त्यो लाइफ टाइमसम्म च्यानल जस च्यानल त्यही होला, तरिका त्यही होला, यो ठाउँमा गएर यसरी डिस्ट्रिब्युट गर्ने भन्ने होला, कसरी प्रोडक्ट ल्याउने, कसरी र मेटेरियल ल्याउने, सबै कुरो सेम नै हुन्छ पछिसम्म। तर टाइम बित्दै गएपछि टेक्नोलोजी, अहिले एआईको जमाना छ, त्यो अनुसार इम्प्रुभमेन्ट चाहिँ ल्याउनु पर्ने हुन्छ नि त। अहिले तपाईँले हेर्नुहुन्छ जुनै फोनमा पनि एआई एआई भनेर आइरहेको छ, यो चेन्ज गरेको त होइन नि त। पहिला एल्गोरिथमले के भन्नेले गर्थ्यो, गर्न त गर्थ्यो नि त, फिल्टरहरू हाल्थ्यो, कहिलेकाहीँ अटो इम्प्रुभमेन्ट पनि हुन्थ्यो नि त, पहिल्यैदेखि हुन्थ्यो। कुनै एउटा डकुमेन्टमा तपाईँले फोटो खिच्नु भएको छ र त्यो डकुमेन्टको टेक्स्ट तपाईँले निकाल्नु पर्ने हो भने पहिला पहिला त्यो एआई सिआई के भन्दैन थियो, तर अहिले चाहिँ जुनसुकैमा पनि एआई भनेर अगाडि हालिदिन्छ, किनकि अहिले एआईको जमाना छ होइन। त्यसरी बुझ्नु पऱ्यो, इम्प्रुभमेन्ट ल्याउनु पऱ्यो, चेन्जेस ल्याउनु पऱ्यो। कतिपयले मेरै स्ट्राटेजी, मैले भनेको स्ट्राटेजी युज गर्नुहुन्छ, कतिपयले मलाई सेयर पनि गर्नुहुन्छ, युरो युएसडीको, युएसडी सिएचएफको मलाई चार्टहरू सेयर गर्नुहुन्छ, र कतिपयले त्यहाँनिर इन्टर पनि गर्नुहुन्छ, कतिपयले मैले लिएकै ट्रेडहरूमा पनि इन्टर गर्नुभएको हुन्छ, कतिपयले मैले इग्नोर गरेको ट्रेडहरूमा पनि इन्टर गर्नुभएको हुन्छ। त्यो के भएर त नि उहाँहरूले आफ्नो साइडबाट ब्याक टेस्टिङ गर्नुभयो, कसरी उहाँहरूलाई सुट गर्ला भनेर त्यसरी इन्टर गर्नुभएको हो। स्ट्राटेजी त सेम नै हो नि त, तर उहाँहरूले चाहिँ आफ्नो ब्याक टेस्टिङ अनुसार, जर्नलिङ अनुसार चेन्ज गर्दै ल्याउनु भएको छ। यसरी बुझ्नु पर्यो हामीले। एउटा स्ट्राटेजीमै स्टिक रहेर त्यसैलाई मास्टर गर्नु भनेको चाहिँ सुरुमा जे सिकियो त्यसैलाई मात्र पक्रेको पक्रे गर्ने भन्ने होइन। यदि कमी कमजोरी छ भने त्यसलाई हटाउने र केही चिज एक्स्ट्रा एड गर्नुपर्ने छ भने एड गर्नु पर्यो। त्यसो चाहिँ भन्न खोजेको मैले। स्ट्राटेजी सेम हुनु पर्यो, तपाईँको कन्सेप्ट चाहिँ त्यही हुनु पर्यो, तर इम्प्रुभमेन्ट ल्याउनु पर्यो, त्यति भन्न खोजेको है त।